स्पेस क्रसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Super, super, superstar, Dish Home Superstar.
Dish Home, खुसीको कनेक्सन।
दर्शकवृन्द नमस्कार। स्पेस 4K television र एन्टी करप्सन नेटवर्कको सहकार्यमा कार्यक्रम स्पेस क्रस लिएर आएको छु म कपिल साई। आजको कार्यक्रम स्पेस क्रसको विशेष श्रृङ्खलामा यातायात व्यवस्था कार्यालयमा पुगेका छौँ। यातायात व्यवस्था कार्यालयभित्र हुने बिचौलियाको रचकच र बिचौलियाको हरकतको विषयमा तपाईँहरूको साथमा यो विशेष कार्यक्रम टक्राउने जमर्को गर्दैछौँ। नेपालमा सबैभन्दा सजिलो जागिर भनेको सरकारी जागिर हो। त्यही माथि बिचौलियाको रचकच चल्ने र सरकारभित्रका नियम पालना नगर्ने र पैसा कमाउने माध्यमका विभिन्न कार्यालयहरू छन्। त्यो कार्यालय मध्येको एक कार्यालय हो यातायात व्यवस्था कार्यालय। त्यही कार्यालयमा गएर आज हामी त्यहाँका हाकिम साहबलाई प्रश्न गरिरहेका छौँ, यहाँ यातायात व्यवस्था कार्यालयभित्र बिचौलियाको किन रचकच चलिरहेको छ, बिचौलिया कसको आँटमा र कसको संरक्षणमा यसरी रचकच गरेर हरकत देखाइरहेका छन् भन्ने विषयमा उहाँसँग प्रश्न गरेका छौँ। यो कार्यक्रम हेर्नुभन्दा पहिला बिचौलियाको यो हरकत र अडियो रेकर्डसहित प्रश्न उत्तर हेर्नुहोस्।
मान्छे आउनै सक्दैन,
मान्छे अस्ट्रेलिया छ कि
आउँछ त्यसै आउँदैन, अनि तपाईँहरूले खास त्यो किन गर्न लाग्नु भएको छ?
आउनु नसकेर उसलाई चाहिरहेको उसलाई चाहिरहेको एकदम, उसले खर्च गर्छ क्या पैसा, त्यही भएर भाइ हो।
तपाईँहरू सरकारी कर्मचारी हो?
होइन,
कहाँदेखि आउनुभयो?
म त कीर्तिपुरदेखि आएको।
यहाँ सुन्नु, यहाँ आउनु। यो काम चाहिँ तपाईँले कुरा गरेको
लाइसेन्समा
अनि हान्नु पऱ्यो नि त नि यार, के त हान्नु
जस्तै यो टोटल पैसा हुन्छ नि लाग्ने, तपाईँहरूले मिलाएर टोटल यो भित्र लाइसेन्स निकाल्ने बेला तपाईँहरू मार्फत नगएर चाहिँ कति पैसा लाग्छ?
तिमी आफैले गऱ्यो भने, तिमी आफैले गऱ्यो भने अब त्यो एउटा अनलाइन फर्ममा त छिटो भइहाल्यो होइन। ट्रायललाई त्यो बाइकको लिन्छ 300-400 कति रुपियाँ होइन,
लाइसेन्स
रासो काट्ने 500को त हो, धेरै लाग्यो 1000 रुपियाँ, ल धेरै भयो 1000 रुपियाँ।
पास भयो भने
ए त्यसो भए चाहिँ यो आफूले चाहिँ नजाने, त्यसो भए ऊ मार्फत
1500 रुपियाँ तिर्नुपर्छ होइन।
त्यो त पछि, त्यो त रासोको लागि दिनु परिहाल्यो नि।
पास भएपछि कति तिर्नुपर्छ त?
1500। अब के छ क्याटेगोरी त्यो अनुसार हुन्छ। अब बाइक छ भने 1500,
तपाईँले पेमेन्ट कसरी लिनुहुन्छ?
पेमेन्ट त छैन मसँग, अब तपाईँले अब कुनै क्यासै गर्नुपर्ने हुन्छ।
पछि कि अगाडि?
नत्र इसेवामा ट्याक्क हालिदिन्छौँ हामी, अहिले अलिअलि छोडिदिन्छौँ।
त्यस्तो अब तपाईँलाई प्रिन्ट उस गर्ने होइन, अगाडि तपाईँ काम सुरु हुनुको लागि दिनुपर्छ आधी जति, अनि आधी भएन काम सकेपछि
कति? फुल पेमेन्टको आधी भनेपछि 25को आधी
25 आधी तपाईँले अगाडि दिनु पऱ्यो।
15 दिए हुन्छ अगाडि।
अब सुन्नु, चाँडो पनि निकाल्ने भन्ने हुन्छ नि,
फेरि कर्मचारी गडबड गर्दैन नि, फेरि
गर्दैन गर्दैन
कर्मचारी त्यसै 10-15 हजार खाइहाल्छन् क्या।
यस्तो यस्तो क्या गरिरहेको काम हो नि त यो, बुझ्नु।
कर्मचारीले कति जति खान्छन् भित्र?
त्यो अब यस्तो क्या, अब कोही बेला रोटेसन हुन्छ उनीहरूको होइन, कोहीले कम खान्छ कोहीले बेसी खान्छ, त्यो त हो।
खाने हाकिमले हो कि तर कर्मचारीले खान्छन्?
रातो रातो पहिला भइहाल्यो होइन, त्यसपछि अनि के अरे कालो पहिला भयो, त्यसपछि रातो। तपाईँले सुन्नु, मलाई अब अनलाइन फर्म आफैले भर्नुहुन्छ होइन, आज तपाईँले भरेर त्यो डेट अब कहिले आउँछ त्यो दिन मलाई भेट्नु होइन, अनि त्यतिखेर चाहिँ मलाई भेट्ने बेलामा हाफ पैसा पनि बोक्नु, त्यो दिन चाहिँ क्या, अरू बेला चाहिएन मलाई।
म आज भरिदिन्छु। जस्तो पैसाको टेन्सनै नगर्नु कि।
मैले सुन्नु न, अरू तपाईँको मान्छे अरू नै आउँछ, उनीहरू के भन्छ भने पहिला काम गर्नु अनि पैसा दिन्छु भन्छ क्या। यस्तो हो क्या, त्यो काम गर्नुको लागि पैसा अगाडि दिनुपर्ने हुन्छ क्या। यहाँ के हुन्छ भने पैसा दिने मान्छेको च्याङ्गा यति हुन्छ, नदिनेको यति हुन्छ क्या। दिने दिनेको च्याङ्गा मात्र अगाडि सर्छ क्या, नदिनेको पछाडि राखिदिन्छ।
अफिसले
पैसा दिइसकेपछि त अलिकति चाँडो गर्छ नि त भनेर गर्दैन त।
कर्मचारीहरूले?
अन्त त्यो चाँडो गर्नुको लागि भनेर त पैसा दिएको उनीहरूलाई, नत्र भने त बिस्तारै गरिदिन्छ उनीहरूले त, पछाडि तिहार पछाडि गराइदिन्छ नि।
टाइमै लाग्दैन।
चिन्ता नगर्नु, बरु 5000 एक्स्ट्रा दिन्छु, निस्किनु।
यहाँ तपाईँको दसैँ लाग्नुभन्दा अगाडि नै हात पर्छ क्या।
यता सुन्नु न, 5-7 हजार, त्यही त 5-7 हजार रुपियाँ
बुझ्नु, मैले त त्यो हिसाब गर्नु लाग्यो।
स्मार्ट कार्ड त आउँदैन, स्मार्टै आउँछ।
सिधा कुरा स्मार्टै आउने हो। स्मार्टै आउँछ।
अहिले त फास्ट छ नि त। बरु 5-7 हजार रुपियाँ एक्स्ट्रा तपाईँलाई खाजा खर्च दिन्छु, तर फास्ट हुनु पऱ्यो है दाइ।
सुन्नुहोस्, स्मार्टको लागि तपाईँको होइन, यहाँ तपाईँको स्मार्टको लागि एक वर्ष कुर्नुपर्छ यहाँ सुन्नु मेरो कुरा। तर विभागमा गएर यहाँबाट एउटा भेरिफिकेसन लेटर जान लागेको छ भने मात्रै, बाहिर जान लाग्छ भने टिकट होइन, अनि जुन जुन देशमा जान लाग्छ त्यसको भिसा ल्यायो भने बानेश्वर विभागमा 3 दिनभित्रमा दिन्छ लाइसेन्स।
टिकट भएन भने बाहिर यहीँ
सुन्नुहोस् न, त्यो भयो भने दिन्छ। त्यो तपाईँको केसमा के हुन्छ भने यो भनेको भित्रभित्रबाट मिलाउनु पर्ने कुरा हुन्छ होइन। तपाईँलाई त्यो रसिद दिँदैन क्या, दियो भने रसिद दिन्छ एक दुई दिनको लागि, नत्र भने सिधै लाइसेन्सै हात काटिन्छ।
हेलो।
हेलो,
हजुर दाइ।
दाइ के भयो?
दाइ सुन्नु न, मैले त्यहाँनिर मेरो मान्छेसँग कुरा गरेँ दाइ होइन।
अँ
उसले चाहिँ के भनेछ भने बगैँचा होइन ओरिजिनल राम्रो खालको, अब कसरी भए पनि मान्छे लगायो भए पनि होइन, एउटा मान्छेले कुदे पनि जसरी कुदे पनि निकाल्नु त निकालिदिन्छु भनेको छ होइन।
अँ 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 अँ
उसले चाहिँ सुन्नु न दाइ, सुरुमा चाहिँ 30 भन्दै थियो होइन।
अँ
अब मैले चाहिँ बल्ल बल्ल चाहिँ 25सम्म पारिरहेको छु दाइ होइन।
कति कति कतिले?
अनि उसको भनाइ चाहिँ उनीहरूको 25सम्म पारिरहेको छु क्या मैले।
अँ
उसले चाहिँ 30 भन्यो, मैले चाहिँ 5000 घटाइदिएँ क्या।
ए
के गर्नुहुन्छ ल भन्नुहोस्। अब कुरा मिल्छ भने भोलि आउनुहोस्।
ल ल अनि हामी
सुन्नुहोस्, कुरा मिल्छ, मेरो कुरा सुन्नु नि पहिला। अब तपाईँको कुरा मिल्यो भनेदेखि भोलि त्यहाँ आएर अनलाइन फर्म भर्नु, यो हप्ताभित्र काम सकिहाल्छ, तपाईँलाई पनि सजिलो भयो।
अँ अँ एक हप्तामै हुन्छ लाइसेन्स आउँछ एक हप्तामै?
हजुर यो एक हप्ताभित्रमा काम सकिन्छ।
ए ए
मैले भने सुन्नु न, मैले भनेको चाहिँ तपाईँले अनलाइन फर्म भोलि भर्नुहुन्छ सपोज होइन भने भोलि अनलाइन फर्म भर्नुहुन्छ, तपाईँलाई डेट दिन्छ एउटा होइन, 2 दिन 3 दिन पछाडिको त्यो डेटमा भिजिट गर्ने।
अँ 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 अँ
जस यो हप्ताभित्रमा तपाईँको होइन कामको पालो आइसक्छ र अर्को हप्ताभित्रमा काम सकिन्छ।
अनि भिजिट कसले गर्छ त त्यहाँ भिजिट?
हजुर,
त्यो भिजिट डेटमा चाहिँ कसले भिजिट गर्छ त्यहाँ?
त्यहाँनिर तपाईँ आउनु न, तपाईँ आउनु के पर्दैन, जिम्मा मात्रै लिने मान्छे।
ल तपाईँले मैले डकुमेन्ट के के लिएर आउँ भन्नु त?
डकुमेन्ट चाहिँ उहाँको फोटो चारवटा, अनि सक्छ भने ओरिजिनल नागरिकता, नत्र भने फोटोकपी।
अँ ल तपाईँलाई मैले भोलि भेटेँ है त।
ल हस् हुन्छ ल।
ल ल ल।
भोलि सुन्नु नि दाइ, म अलिकति टाइम लाग्छ होला दाइ होइन, 11-12 बजीतिर भेट्दा नि हुन्छ दाइ है।
अँ 11-12 बजीतिर
खाना खाएर हजुर, खानासाना खाएर मजाले आउनु न
हुन्छ हुन्छ। ल ल ल
है दाइ। हस् ल ल, त्यही भन्नुको लागि हो ल।
ल ल ल हुन्छ हुन्छ।
हस् दाइ ल।
देख्नुभयो, बिचौलिया निषेधित क्षेत्र लेखिएको छ। त्यहाँका कर्मचारीले दम्बका साथ यहाँ बिचौलिया निषेधित क्षेत्र भन्छन्, तर बिचौलियाले गरेका यी हरकत हेर्नुहोस् र बिचौलियाहरूले कसरी रजगज चलाइरहेका छन् देख्नुभयो। अब त्यहाँका हाकिम साहबसँग गरिएको प्रश्नको यो प्रश्न उत्तर पनि हेर्नुहोस्। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको नाम?
राजकुमार कपाली।
जस्तै यातायात व्यवस्था कार्यालयको काम के हो सर?
यातायात व्यवस्था कार्यालयको दुईवटा काम छ होइन, एउटा सवारी दर्ता गर्ने, नामसारी गर्ने, एउटा सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गर्ने।
यी दुईटा काममा बिचौलिया बिना, एजेन्ट बिना व्यवस्था कार्यालय नचल्ने हो।
तपाईँले कसलाई भन्यो यो कुरा?
बाहिर त
जो मान्छे क्यापेबल हुन्छ ऊ आफै आएर सम्पर्क गर्न आउँछ होइन। जो मान्छे अब साधारण लेखपढ हुन्छ नि त, उहाँहरूले चाहिँ अफिससँग सम्पर्क राखेर हामीसँग यहीँ आएर तपाईँले देख्नुहुन्छ होइन, यहीँ आएर काम गर्नुहुन्छ उहाँहरूले।
क्यापेबल मान्छे र अनक्यापेबल भन्ने मान्छे हुन्छ होइन। सबै जनताले कर तिरेका हुन्छन् होइन। कर तिरेपछि यहाँका कर्मचारीहरूले, सम्बन्धित मान्छेहरूले सम्झाइ बुझाइ गरेर काम गरिदिनु पर्नेमा एजेन्ट लगाएर एजेन्ट मार्फत काम गरेर मोटो रकम असुली गरेका छन्। त्यो विषय के हो?
अब यो विषय त विगतमा पनि धेरै कुरा आएको हो होइन, अहिलेसम्म हामीले त्यस्तो फेला परेको छैन। अब तपाईँहरूकोमा सम्पर्क भयो भने ल्याउनु, म कारवाही गर्छु।
कर्मचारीले के गर्छन्, कस्तो गर्छन् हामीलाई थाहा भएन, तर तपाईँको कार्यालयमा बिचौलिया निषेधित क्षेत्र लेखिएको छ, तर बिचौलियाहरूको बाहिर रचकच चलिरहेको छ। बिचौलियाहरूले मोटो बार्गेनिङ गरिरहेका छन्। 1000 रुपियाँ लाग्ने 25,000को बार्गेनिङ गरेर भित्र कर्मचारीहरूलाई दिनुपर्छ भनेर बार्गेनिङ गरिरहेका छन् सोझा साझा जनतालाई, होइन? तपाईँहरू के हेरेर बस्नु भएको छ?
कुरा यस्तो हो, त्यो अब बाहिर हाम्रो कम्पाउन्डभित्रको चाहिँ हामीले कभर गर्न सक्छौँ होइन। कम्पाउन्डभन्दा बाहिर चाहिँ अब विभिन्न मान्छेहरू छ, त्यो चाहिँ मलाई पनि थाहा छ होइन। त्यसलाई हामीले निमित्ताउनु पाउनलाई हामीले प्रहरी कार्यालयको सेवा लिइरहेको छौँ होइन। प्रत्येक दिन उहाँहरू आएर चेक गर्नुहुन्छ, लगेर थुन्नुहुन्छ होइन। लगेर थुने पनि उहाँहरूलाई त्यो कानुनी दायरामा ल्याउनु चाहिँ नसक्ने अवस्था छ, किनभने उहाँहरूसँग त्यस्तो जुन कुरा शरीरमा भेटिन्छ त्यो कारवाही हुन्छ होइन। अन्यथा अब मुखले भनेको भरमा चाहिँ उहाँहरूलाई त्यो कानुन कारवाही लाउने चाहिँ छैन।
मैले तपाईँलाई एउटा भिडियो देखाउन चाहेँ, होइन? तपाईँकै यो परिसरको गेटमा, व्यवस्था कार्यालयको गेटमा बिचौलियाहरू तपाईँका कर्मचारीले परिचालन गरेका हुन् या तपाईँले परिचालन गरेका हुन् ती एजेन्टहरू? यसरी हेर्नुहोस् एकछिन।
त्यो यता राख्नु भइहाल्छ। यो त नितान्त हाम्रो समस्या भएको हो होइन।
विषयमा चाहिँ कस्तो भयो भनेपछि यहाँ आएका सेवकग्राहीलाई सरासर एकान्त कुनामा लगेर बार्गेनिङ गरिन्छ। अर्को के हो भनेपछि हामीले काम गरे बापत कर्मचारीहरूलाई मोटो रकम दिनुपर्छ भनेर असुल रहेका छन्। यो अडियो सुन्नुहोस्।
लाइसेन्समा।
हान्नु पऱ्यो नि त नि, यहाँ के त हान्नु मिलाएर त हान्नु।
जस्तै यो पैसा हुन्छ नि लाग्ने, तपाईँहरूले मिलाएर टोटल यो भित्र लाइसेन्स निकाल्ने बेला तपाईँहरू मार्फत नगएर चाहिँ कति पैसा लाग्छ?
तिमी आफैले गऱ्यो भने, तिमी आफैले गऱ्यो भने अब त्यो एउटा अनलाइन फर्ममा त छिटो भइहाल्यो होइन। चाइल्डलाई त्यो बाइकको लिन्छ 300-400 कति रुपियाँ होइन।
लाइसेन्स
रासो काट्ने 500को त हो, धेरै लाग्यो 1000 रुपियाँ, ल धेरै भयो 1000 रुपियाँ।
पास भयो भने
ए त्यसो भए चाहिँ यो आफूले चाहिँ नजाने, त्यसो भए ऊ मार्फत
1500 रुपियाँ तिर्नुपर्छ होइन।
त्यो त पछि त्यो त रासोको लागि दिनु परिहाल्छ नि।
पास भएपछि कति तिर्नुपर्छ त?
1500 अब के छ क्याटेगोरी त्यो अनुसार हुन्छ। अब बाइक छ भने 1500,
तपाईँले पेमेन्ट कसरी लिनुहुन्छ?
बाइकमा त छैन मसँग। अब तपाईँले अब कुनै क्यासै गर्नुपर्ने हुन्छ।
पछि कि अगाडि?
नत्र इसियामा ट्याक्क हालिदिन्छौँ हामी, अहिले अलिअलि छोडिदिन्छौँ,
यस्तो अब तपाईँलाई प्रिन्ट उस गर्ने होइन, अगाडि तपाईँ काम सुरु हुनुको लागि दिनुपर्छ आधी जति, अनि आधी भने काम सकेपछि
कति फुल पेमेन्टको आदि भनेपछि 25को आदि।
चाँडो पनि निकाल्ने 25 गाडी तपाईँले अगाडि दिनु पऱ्यो।
15 दिए हुन्छ अगाडि।
अब अप्सन चाँडो पनि निकाल्ने भने त नि
फेरि कर्मचारी गडबड गर्दैन नै, फेरि
गर्दैन गर्दैन त्यसो गर्छ।
कर्मचारी त्यसै 10-15 हजार खाइहाल्छन् क्या।
यस्तो यस्तो क्या गरिरहेको काम हो नि त यो, बुझ्नु।
कर्मचारीले कति जति खान्छन् भित्र?
अब यस्तो क्या अब कोही बेला रोटेसन हुन्छ उनीहरूको होइन, कोहीले कम खान्छ कोहीले बेसी खान्छ, त्यही त हो।
खाने हाकिमले हो कि तर कर्मचारीले खान्छन्?
रातो रातो पहिला भइहाल्यो होइन, त्यसपछि अनि के अरे कालो पहिला भयो, त्यसपछि रातो।
यहाँ यस्तो किसिमको काम नभएर कसको संरक्षणमा यिनीहरूले यस्तो भन्ने दम्म राख्छन् बिचौलियाहरूले?
यस्तो हो, यो बिचौलिया भनेको चाहिँ आज आउने मान्छे भोलि आउँदैन होइन। हामीले पटक पटक प्रहरी कार्यालयमा हामीले कुरा पुऱ्याएको पनि छौँ होइन।
सर, मैले यो मान्छेलाई र यस्ता केही मान्छेहरूका फुटेजहरू कलेक्ट गरेर राखेको छु। बारम्बार यो गेटभन्दा भित्र आएर काम गरेको पनि देखिरहेको छु र बाहिर जनतालाई यसरी ठगिरहेछन्। तपाईँहरूको यो प्रशासन, यो व्यवस्था कार्यालयमा आएका जनताहरू किन बिचौलियाकोमा जाने बाध्य छन् तपाईँलाई थाहा छ?
तपाईँले जुन आरोप लाउनुभयो नि त्यो जस्तै भयो भने म कारवाही गर्छु भनेको छु होइन। हाम्रो यहाँ पोजिटिभ पनि कुरा राख्नु न, पहिला कस्तो थियो अफिस यो होइन, मान्छे कोही स्टाफ बस्न सक्ने अवस्था थिएन, कति मान्छेले सेवा गराएर दुःख पाइरहेको थियो, त्यो पुरा चेन्ज भइसक्यो होइन। यो तपाईँले भनेको कुरा चाहिँ नितान्त हाम्रो कर्मचारी र हाम्रो दायराभित्र बाहिरको कुरा हो।
कर्मचारीभन्दा बाहिरको कुरा हो, होइन? बिचौलियाहरूले कसको दम्ममा यतिसम्म बार्गेनिङ गर्ने, मोटो रकम असुल्ने काम कसले गर्छन्? तपाईँहरूले काम नगरिदिएर उनीहरू चाहिँ कसरी पैसा माग्छन् भने यहीँ बाहिर पनि जुन मैले फुटेज कलेक्ट गरिरहेको छु त्यही बिचौलिया अहिले फेरि बाहिर घुमिरहेका छन्। कसको दम्ममा त्यसरी उनीहरू घुमिरहेका छन्? यो प्रशासनले चाहिँ कारबाही गर्न सक्दैन। यहाँ आएका उनीहरूले काम गरेर पनि जान्छन्, होइन? अनि तपाईँले चाहिँ नयाँ तपाईँ बाहेक तलका कर्मचारीले गर्छन् गर्दैन भन्ने के निगरानी गर्नुहुन्छ तपाईँले?
म डेली बिहान र बेलुका कुरा गर्छु यिनीहरूलाई होइन। आज कतिजना कसरी काम गर्यो, सेवा गरे कस्तो कस्तो आयो भनेर अब हाम्रो डेली कुरा हुन्छ 4:30 बजेपछि होइन।
र तपाईँले भने जस्तै जो हाम्रो नियतभन्दा बाहिर कुरा छ नि त्यो हामीले गर्नै सक्दैन। किन सक्दैन भन्दाखेरि प्रत्येक दिन यहाँ तपाईँले देख्नु भएको छ पुलिस पनि राखेको छौँ हामीले होइन, हाम्रो सेवाले दिनु नसकेर प्रायः जसो पब्लिकहरू चाहिँ पुलिससँग मात्रै डराउने रहेछ कि हाम्रो निजामती सेवासँग डर नमान्ने छ। त्यसले गर्दाखेरि दुई ठाउँमै मैले प्रहरी पनि राखेको छु। त्यो बाहेक पनि हामीले जति हाम्रो आफ्नो बलबाट सकेको कामहरू हामीले गरिरहेकै छौँ। र रहेको कुरा तपाईँले भने जस्तै नेगेटिभ मात्रै कुरा होइन, पोजिटिभ पनि तपाईँले देखाइदिनु न।
मैले बुझेँ पहिलाको भन्दा यातायात व्यवस्था कार्यालयमा धेरै किसिमको सुधार आएको छ, तर जति सुधार आयो त्यति किसिमका बिचौलियाहरू पनि दिन प्रतिदिन जन्मिँदै गएका छन् नि। कसरी भन्नुहोस् तपाईँ?
बिचौलिया त तपाईँले भने जस्तै जन्मेको होइन, उनीहरू दैनिक रोजगार जस्तो लाग्छ मलाई होइन। उनीहरू खाने नपाएर आएर बसेको जस्तो लाग्छ। उनीहरू रेगुलर आउनु पनि आउँदैन। हामीले धेरैपटक हामीले लगेर थुनेको पनि छौँ। तपाईँले हेर्नु चाहनुभयो भने त्यहाँ सातो पनि हेरेर रेकर्ड हेरेर हुन्छ होइन। कहिले 10 जना कहिले 15 जना हामीले लगेर पठाइदिन्छौँ। अब 2-4 दिन आउने फेरि भोलि आउँछ। हामी त्यसलाई मात्रै निड गरेर हामी काम गर्न सक्ने अवस्था छैन। त्यो काम फेरि हाम्रो सेवाभित्र पर्नु पनि पर्दैन कि हामीले उनीहरूलाई
प्रश्न गरेको सर होइन, ती बाहिरका बिचौलियाहरू कसको संरक्षणमा कसको दम्ममा पैसा मोटो असुलिरहेका छन् र उनीहरूले काम गर्छु भन्ने दम्म कसरी राखेका छन् भन्ने हो कि? जस्तै काम नगरेर जनता उनीहरूप्रति विश्वास गर्छन्, पैसा दिएपछि उनीहरूले काम गरिदिन्छन् भनेर जनताले विश्वास गर्छन्, तर त्यो दम्मका साथ भन्ने संरक्षण, दम्मका साथ भन्ने आँट तपाईँहरूले फुलाइदिएर पो बल्ल ती बिचौलियाहरूको आँट आएको होला, नत्र त्यत्तिकै नै बिचौलियाहरूले बार्गेनिङ गरेर पैसा ल्याएर खान्छन्।
गलत कुरा हो होइन। त्यो दम्ब ऊ व्यक्ति आफैले क्रिएट गरेको कुरा हो। हामीले उनीहरूलाई कुनै टच पनि छैन, सिकाएको पनि छैन। तपाईँले फेला परेको ल्याउनु होइन, म तत्काल म कारवाही गर्छु।
अनि यहाँ आएका सेवाग्राहीहरू बिचौलियामा जान किन बाध्य छन्?
तपाईँले भनेको कुरा मैले 3 पटक भनिसकेँ होइन। त्यो बाध्य भनेको कस्तो, कोही मान्छे लेख्नु पढ्नु आउँदैन, उहाँहरू चाहिँ लेखापढीलाई सहयोग माग्ने हो। तपाईँले भने जस्तो पैसै दिएर गर्ने चाहिँ होइन होइन। तपाईँको रोड
उहाँ पनि लेखापढीको मान्छेहरू हामीसँग 25,000 पैसा मागेर बार्गेनिङ गरिरहनु भएको थियो त। लेखापढीको मान्छे हो भनेपछि 1500 लाग्ने ठाउँमा 25,000को बार्गेनिङ गर्नुभएको थियो। त्यहाँ अडियोमा के पनि भनेको छ, कर्मचारीलाई छिटो गर्छन् भनेर पैसा दिने, जति धेरै पैसा दियो त्यति छिटो तपाईँहरूले काम गरिदिनुहुन्छ। अरे यो विषय के हो? तपाईँले संरक्षण नगरेर तपाईँका कर्मचारीहरूले काम नगरिदिएर ती बिचौलियाहरू त्यसले मौलाएका होइनन्, तपाईँका सम्बन्धित यहाँका कर्मचारीहरूले समयमा काम गरिदिँदैनन्, त्यही भएर जनताहरू बिचौलियामा जान बाध्य भएका हुन्। यो तपाईँले स्वीकार्नुहुन्छ?
म स्वीकार्दिनँ। किन स्वीकार्दिनँ भने तपाईँको म आएपछि तपाईँको बिहान लिखित गर्नेदेखि लिएर कसरी यो पब्लिकलाई हेल्प गर्ने र सहज बनाउने त्यसमा लागेको छौँ है।
तपाईँ एकजना प्रशासनको मान्छेले, प्रशासनको हाकिमले तपाईँले भनेर हुँदैन, तर तपाईँका कर्मचारीहरूले कति फटाइगिरी रहेका छन् तपाईँले 24 आवर निगरानी गरेर राख्नुभएको हुन्छ।
24 आवर त निगरानी गर्नु पनि सक्दैन होइन, त्यो आफ्नो कर्मक्षेत्र हुन्छ होइन।
अनि यहाँ जस्तै यातायात कार्यालयमा एउटा लाइसेन्स मात्र रिन्यू गर्न आउनु पऱ्यो भने कतिवटा झ्याल चार्नुपर्छ तपाईँलाई थाहा छ?
थाहा छ
त्यो सिस्टम कहिले हट्छ त? व्यवस्था कार्यालयमा, यातायात व्यवस्था कार्यालयमा जहिले आएर जनताले दुःख मात्रै पाउने, दुःख पाएर ढिलो हुन्छ भनेर बिचौलियामा जान बाध्य हुने, यस्ता सिस्टमहरू कहिलेबाट हट्छन् कि देखि नै नपाइने हो? कि यो सिस्टमै यो तपाईँको ब्युरोक्रेसी नै के भ्रष्टाचार बनाउन खोजिएको या आफै जबरजस्ती बनेको हो?
होइन, तपाईँले अब 2 दिनभित्रमा देख्न सक्नुहुन्छ होइन। हाम्रो यो अनलाइन सिस्टम पनि सुरु भइसकेको छ। अनलाइन सिस्टम सुरु भइसकेपछि तपाईँको व्यक्ति आफैले घरबाटै फर्म भर्छ, बैङ्कमा आफैले पेमेन्ट गर्छ। यहाँ रहेको कुरा यहाँ बायोमेट्रिक र मेडिकललाई मात्रै गर्न आउँछ होइन। यो अहिलेको जति पनि पब्लिक हुनु छ यो 50% यो हप्ताभरिमा नै निम्त्यान हुन्छ। किनभने व्यक्ति आफैले फर्म भर्नु पाएपछि आफूले दिन रोज्नु पायो होइन। उसले हामीले पछि दिएको नयाँको दिएको जस्तै नवीकरण पनि हामीले यो दिनमा आऊ भनेर हामीले उसलाई सूचना पठाउँछौँ होइन। त्यसपछि उसको आफ्नो अनुकूल समयमा उसले आफ्नो मिलाएर आउँछ। त्यो हिसाबले बिचौलियाहरू त्यो बेलामा 100मा 100 निम्त्यान हुन्छ।
जस्तै यो यातायात व्यवस्था कार्यालयमा लाइन नलाग्नुपर्ने झन्झट, जनतालाई चाहिँ छिटो र छरितो सेवा चाहिन्छ नि होइन, तर यातायात व्यवस्था कार्यालयको कछुवाको गतिमा कार्यालय चलिरहेको छ। त्यही कारणले गर्दा सेवाग्राहीहरू बिचौलियाकोमा जान बाध्य भएका छन्। बिचौलियाहरूले ल्याएको फाइल छिटो हुन्छ, तर जनता लाइन लागेर काम ढिलो हुन्छ। यो तपाईँले नगरिदिएला कसले गरिदियो सर?
होइन, तपाईँले अब एउटा कार्यालयलाई देखाएर अरू कार्यालय नभन्नु होला होइन। यहाँ फाइलको सिस्टमै छैन, सबै अनलाइन सिस्टम छ है। रहेको कुरा अहिले बायोमेट्रिक र मेडिकलले मात्रै अलि टाइम लाग्ने हो। तपाईँले भने जस्तो अन्य कार्यालयमा मालपोतमा त्यो सवारीमा जस्तो यहाँ फाइल सिस्टमै छैन। हामीले जनतालाई कसरी सेवा गर्ने हो, कुन कुन मोडालिटीमा गएपछि उनीहरूलाई सहज हुन्छ। एउटा काउन्टरमा छिरेपछि त्यो भित्रबाटै उसको काम टुङ्गिन्छ। रहेको कुरा यहाँ क्यापेसिटीभन्दा बढी मान्छे आउँछ होइन, दैनिक 3500देखि 4000 मान्छेको हामी सेवा दिइरहेको छौँ होइन। त्यसले गर्दाखेरि पनि एकैचोटि आउँदाखेरि देखिने कुरा हो होइन। तर यो तपाईँले जति पनि नेगेटिभ भनिरहेको अवस्थामा प्रत्येक दिन यहाँ मान्छे आएर मलाई धन्यवाद दिएको मान्छे पनि छ। तपाईँहरू त्यो बेलामा आउनु न, म देखाउन सक्छु। 10-20 जनाले सिस्टम चेन्ज भइसकेको छ, पहिलाको भन्दा धेरै सहज भएको छ होइन, र छिटो पनि भएको छ भनेर भन्ने मान्छेहरू पनि छ। ल कोही कोहीको त्यो नवीकरण गर्दाखेरि 10-15 वर्ष अगाडिको त्यो सिस्टममा फल्ट भएर होइन, उसको वर्ग नमिलेको, उसको डेट एक्सटेन्सन भएको केसमा चाहिँ ऊ अलमल हुने हो। अन्यथा जसको रेकर्डसँग उसको लाइसेन्स ट्याली हुन्छ उसको कम्तीमा 30 मिनटदेखि 45 मिनटमा उसको काम पुगिन्छ। र यो कुरा तपाईँले अहिले जसै मलाई सोध्नु भएको छ नि, नेगेटिभ मात्रै दिने हाम्रो तपाईँको पनि दायित्व होइन होला होइन। नेगेटिभ प्लस हामीले पोजिटिभ भएपछि हामी फेरि सुधार गर्ने मौका पाउँछौँ।
नेगेटिभ त यो सरासर बिचौलियाको एउटा भिडियो देखाएँ तपाईँले, अडियो पनि अरू सुनाऊ होइन। 25,000मा लाइसेन्सको बार्गेनिङ गर्छन् सर। तपाईँले कार्यक्षेत्र र अफिसभित्र मात्रै भन्नुहुन्छ, तपाईँको गेटभन्दा भित्र बिचौलिया आएर सरासर जनतासँग सेवकराईसँग बार्गेनिङ गरिरहेका छन्। तपाईँको यहाँ अफिसमा कुर्सीमा बसेर कर्मचारी मात्र सम्हाल्ने काम हो कि यहाँ कार्यालयभन्दा बाहिर गएर के गरिरहेछन्, कस्तो गरिरहेछन्, एकचोटि तपाईँ आउट अफ युनिफर्ममा गएर ती बिचौलियाहरूलाई समातेर कारवाही गर्ने तपाईँको जिम्मेवारी हो कि होइन? होइन हो कि होइन? तर तपाईँ एउटा हाकिमले सही गर्दैमा सबै सही छन् भन्ने होइन, तपाईँ पनि भित्रभित्र गलत हुनुहुन्छ या सही, त्यो हामीले स्पष्टीकरण या प्रमाण पाएका छैनौँ। तर जनताले कति दुःख पाइरहेका छन्, कति शास्ति पाइरहेका छन्, तपाईँहरूका कर्मचारी लिएर यहाँको ब्युरोक्रेसीले जबरजस्ती बिचौलिया मार्फत जाने एउटा माध्यम बनाइरहेका छन्, कछुवा गतिमा काम गरिरहेका छन्। तल सेवकराई जानुहोस्, लाइन लागेर बसिरहेका छन् होइन। त्यही लाइन लागेको झन्झट सहन नसकेर बिचौलियाकामा छिटो हुन्छ भनेर जनता सेवकराई त्यहाँ जाने हुन्। यो विषयलाई, यो कुरालाई कहिले व्यवस्थित गर्न सकिन्छ? के सेवक यातायात व्यवस्था कार्यालयमा सधैँ लाइन लाग्नै पर्ने होइन, कोठा कोठा चार्नै पर्ने हो? यो व्यवस्था कहिलेदेखि सुरु हुन्छ?
मैले अघि पनि तपाईँलाई भनिसकेँ होइन, हाम्रो यो अनलाइन सिस्टम सुरु भइसकेको छ। जुन पहिला धड्डा सिस्टम छ त्यसलाई हामीले 50% लिमिटाइज गरिसकेका छौँ होइन। जसको लाइसेन्स आउँछ उसको धड्डा पनि कम्प्युटरमा आउने बनाइसकेका छौँ। अब यो रिजल्ट चाहिँ तपाईँलाई अब बुधबारदेखि सुरु गर्छ, मन्त्रीज्यू पनि उद्घाटन गर्न आउने कुरा छ होइन। यो चाइना भ्रमण नभए नि अस्ति हामीले सन्डेबाट गर्न लागेको होइन। र यो कुरा तपाईँले जुन मलाई ब्लेम लाउनु भयो होइन, त्यसमा चाहिँ हामी हेर्छौँ, बुझ्छौँ र छानबिन गर्छौँ र फेला पऱ्यो भने तपाईँलाई हामी सम्पर्क गर्छौँ।
ल म पनि यो बुम समात्दिनु, ड्रेस लाउन्न, तपाईँ पनि ड्रेस लाउनुहोस्, एकछिन बाहिर जाऊँ। 100भन्दा बढी बिचौलियाहरू सेवकराईसँग बार्गेनिङ गरिरहेका छन् र त्यहीँ बिचौलियाहरू समय मिलाएर होइन तपाईँका कर्मचारीहरूसँग आएर सम्बन्धित उनीहरूको सेटिङको समयमा काम गरिरहेका छन्। त्यो विषयलाई स्वीकार्नुहुन्छ हुन्न? तपाईँ र म फिल्डमा जाने बाहिर कति बिचौलिया छन्, कति को कर्मचारीलाई फोन हानेर त्यहाँ तपाईँका कर्मचारीसँग काम गर्छन्, त्यो विषयमा तपाईँ र म एकछिन बाहिर जाने, स्टिङ अपरेसन गर्ने।
तपाईँहरू के हो यो ढिलो हुन्छ।
देख्नुभयो हाम्रा सम्बन्धित निकायहरू, सम्बन्धित पक्षहरू कसरी भ्रष्ट बन्दै गएका छन्। एकजनाले भ्रष्टाचार रोकेर रोकिने चिज होइन, तर त्यहाँभित्रका कर्मचारीहरूलाई थाहा नभई, कर्मचारीहरूलाई थाहा नभए जस्तो गरेर प्रश्नको उत्तरको तर्क दिन्छन् र बिचौलियाहरूले रचकच गर्छन्। भित्री सेटिङ के हो कस्तो हामीलाई त्यो विषयमा जानकार भएन, तर हामीलाई आएसम्म, हामीले थाहा पाएसम्म, प्रश्नको उत्तर माग्ने बेलासम्म त्यहाँका हाकिम साहबले प्रश्नको उत्तर नमजाले र नरमाइलो तरिकाले आफूलाई थाहा नभए जसरी प्रश्नको उत्तर दिए। हाम्रा सम्बन्धित निकायहरू, हाम्रा सम्बन्धित पक्षहरू कसरी भ्रष्ट बन्दै गएका छन्, एउटा व्यक्तिले कसरी प्रश्नको उत्तर दिन्छ त्यो विषय रहेन, तर त्यहाँ बिचौलियाहरूको रचकच कस्तो छ, के कस्तो छ भन्ने विषयमा हाकिम साहबको जिम्मेवार परे पनि उहाँले नियन्त्रणमा लग्न सक्नुभएको छैन। यो हाम्रो अन्त्य भने होइन, यो हाम्रो सुवाद हो। यस्ता यस्ता विषयहरूको विषयमा खण्डन गर्दै र विभिन्न ठाउँमा गएर हामी पक्ष विपक्षमा बोल्दै आउनेछौँ। त्यो बेलासम्मको लागि कार्यक्रम स्पेस क्रस हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।